नमस्कार, झोल्ले इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको यो कार्यक्रम मेलमिलाप। यो मेलमिलाप भन्नाले संविधानमा उल्लेख भए बमोजिमको बहुभाषिक, बहुजाति, बहुधार्मिक र बहुसांस्कृतिक विविधतायुक्त यो मुलुकमा स्वाभाविक रूपमा विवाद, चाहना, हित, आवश्यकता र विभिन्न किसिमको असमझदारीको कारणले गर्दा विवाद सिर्जना हुन्छ। मेलमिलापको सन्दर्भमा हामीले प्रष्ट रूपमा भन्ने गरेका छौँ, द्वन्द्व एक अवस्था हो। विभिन्न जातीय, धार्मिक, सांस्कृतिक विविधताको कारणले गर्दाखेरि द्वन्द्व स्वाभाविक समाजमा रहिरहेको हुनसक्छ, हुन्छ पनि, र विवादको प्रक्रिया हो। विभिन्न वैकल्पिक उपायहरूमध्ये सबैभन्दा उत्कृष्ट वैकल्पिक उपायको रूपमा विश्वले नै मानिआएको यो मेलमिलापमा यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। नमस्कार। आज हामी मेलमिलापको क्षेत्रमा विगत 2 दशकभन्दा अघिदेखि निरन्तर रूपमा लागि पर्नुहुने शान्तिको लागि सहकार्य संस्था नेपाल कोप नेपालका कार्य समितिका सचिव एवं विभिन्न मेलमिलाप सम्बन्धी तालिम अभियानहरूमा अहोरात्र रूपमा खटिरहनुहुने र मेलमिलापको सन्दर्भमा एकदमै अब्बल दर्जाको मेलमिलापकर्ताको रूपमा आफूलाई दक्षता राख्नुहुने र बहुसरकारवाला विवादमा विशेष गरिकन त्यसमा अझ बढी चासो र चनाखोपूर्वक यसमा आफ्नो सिपको प्रयोग गर्नुहुने त्यस्ता मेलमिलाप अभियन्ता, त्यस्ता व्यक्तित्व र कानुन व्यवसायीको रूपमा पनि आफूलाई यो व्यवसायमा पनि अब्बल दर्जाको रूपमा आफ्नो दर्ज गर्दै आउनुभएका रमिला हुमागाईज्यूलाई आजको एपिसोडमा निम्तो गरेको छौँ। स्वागत छ रमिला।
धन्यवाद सर।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
यहाँसँग कुरा गर्नु पर्दाखेरि बहुसरकारवाला विवाद र यो मेलमिलाप सम्बन्धमा यहाँको अनुभूति पृष्ठभूमिसहित अलिकति बताइदिनुहोस् न।
हजुर, धन्यवाद सर। सर्वप्रथम त म चाहिँ यो अलिकति सामुदायिक वन उपभोक्ता महासङ्घ सुरुमा मैले चाहिँ अलिकति आफ्नो करियरको सुरुवात भनौँ न, यो सामाजिक कामको सुरुवात सामुदायिक वन उपभोक्ता महासङ्घबाट एकदम सानो उमेरमा 16 वर्षको उमेरमा चाहिँ म यो महासङ्घको रेन्ज पोस्ट स्तरीय महासङ्घको सदस्य भएर सुरुवात गरेँ र बिस्तारै सामुदायिक वन उपभोक्ता महासङ्घको काभ्रेको कोषाध्यक्षको रूपमा 2 कार्यकाल चाहिँ मैले त्यहाँनिर चाहिँ काम गर्ने मौका पाएँ, समुदायमा काम गर्ने मौका पाएँ।
अच्छा,
र त्यही क्रममा प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण कार्यक्रम भनेर सामुदायिक वन उपभोक्ता महासङ्घले सुरुवात गरेको थियो।
हजुर,
त्यो कार्यक्रममा मैले यो 18 महिनाको बहुसरकारवाला विवाद रूपान्तरण प्रक्रियाको चाहिँ तालिम लिने, त्यो समाधानको तालिम लिने सौभाग्य चाहिँ मैले प्राप्त गरेका थिएँ।
अच्छा, हजुर,
र बिस्तारै त्यहाँबाट चाहिँ मैले यो सामुदायिक वन उपभोक्ता महासङ्घकै कार्यक्रमको निरन्तरता पछाडि चाहिँ यो प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्र नेपालसँग आबद्ध भएर मैले 10 वर्ष त्यहाँ मेलमिलाप र बहुसरोकार विवाद रूपान्तरणको प्रक्रियामा काम गर्ने एउटा सुनौलो अवसर प्राप्त गरेँ।
हजुर,
र त्यसरी नै चाहिँ म चाहिँ अहिले यो मेलमिलापको अभियन्ताको रूपमा काम गरिरहेको छु।
हजुर। यहाँको जुन यो शान्तिको लागि सहकार्य संस्था नेपाल जो मेलमिलाप परिषदमा सूचीकृत तालिम प्रदायक संस्थाको रूपमा पनि छ, यो संस्थामा तपाईँको इङ्गेजमेन्ट र यस संस्थाले गर्दै गरेको केही एक्टिभिटी थोरै प्रकाश पारिदिनुहोस् न।
हजुर, अहिले चाहिँ हामी भर्खरै हो, धेरै भएको छैन।
हजुर,
असोजको 1 गते चाहिँ हामी 1 वर्ष पुरा भएर यति आएको छौँ र हामीले गत वर्ष चाहिँ टिओटी र बेसिक र पुनर्ताजगी गरेर 14वटा स्थानीय तहमा र हामीले काठमाडौँमा पनि अधिवक्ताज्यूहरूलाई, अरू सोसल फिल्डमा काम गर्ने साथीहरूलाई चाहिँ हामीले यो मेलमिलापसँग सम्बन्धित तालिम दिने मौका पायौँ र हामी तालिम दिने संस्थाको रूपमा सूचीकृत भइरहेका छौँ।
हजुर।
र अहिले पनि हामी विभिन्न स्थानीय तहहरूमा चाहिँ उहाँहरूसँग कोअर्डिनेसन गरेर मेलमिलाप सम्बन्धी आधारभूत, पुनर्ताजगी र टिओटीहरू पनि प्रशिक्षक प्रशिक्षण तालिमहरू पनि सञ्चालन गर्दै आएका छौँ।
तालिम दिने संस्था र तालिम प्रदायक संस्थाको साथसाथै यहाँ आफू अभ्यासरत कुनै निकायमा सूचीकृत भएर मेलमिलापकर्ताको रूपमा पनि त्यस्तो भूमिकाहरू निर्वाह गर्नुभएको छ?
हजुर, म अब काठमाडौँको हाम्रो काठमाडौँ जिल्ला अदालत र उच्च अदालत पाटनमा पनि मेलमिलापकर्ताको रूपमा सूचीकृत छु।
हजुर,
र मेरो चाहिँ स्थानीय तह धुलीखेल नगरपालिकामा चाहिँ म मेरो वडा नम्बर 8 धुलिखेल नगरपालिकाको वडा नम्बर 8 मा सूचीकृत भएर यो अन्तर्व्यक्तिगत विवादहरूमा चाहिँ काम गर्दै आइरहेको छु।
हजुर,
र विगतमा प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्र नेपालमा हुँदाखेरि चाहिँ मैले थुप्रैवटा बहुसरोकारका विवादहरू, मलाई लाग्छ लगभग 26वटा जति चाहिँ यो जल जङ्गल र जमिनसँग सम्बन्धित विवादमा सहजीकरण गर्ने मौका चाहिँ मैले प्राप्त गरेको थिएँ।
अलिकति यो अन्तर व्यक्तिगत मेलमिलाप र बहुसरकारवाला विवाद, यो दुईटाका समानता र केही भिन्नता छ भने केही भिन्नता प्रश्न पार्दै।
हजुर हजुर। अब यो कस्तो हुँदो रहेछ भने पहिला त मैले बहुसरोकार विवादबाटै सुरुवात गरेको यो मेलमिलाप गराउने काम पनि।
अच्छा।
फरक भन्दाखेरि चाहिँ के भने हामी यहाँ अन्तर्व्यक्तिगत विवादहरूमा चाहिँ सुरुमा चाहिँ सँगै बस्छौँ हैन, संयुक्त सेटिङहरू गर्छौँ, उहाँहरूका कुराहरू एकै ठाउँमा सुन्छौँ, हितडानहरू निकाल्छौँ हैन, सवालहरू निकाल्छौँ, सम्बन्धहरू कस्तो रहेछ सबै एकै ठाउँमा बसेर केलाउँछौँ अनि एकान्त वार्तातिर जान्छौँ। त्यसरी विवादको टुङ्गोमा पुग्छौँ भने हामी बहुसरोकारको विवादमा चाहिँ अलि बढी समुदायको पनि सहभागिता हुने भयो। त्यहाँ थुप्रै जनसमुदायसँग सरोकार राखेका विषयहरू, विशेष गरेर जल जङ्गल र जमिनसँग सम्बन्धित विवादहरूमा चाहिँ हामीले काम गर्दाखेरि चाहिँ सुरुमा चाहिँ हामी व्यक्ति उहाँहरूसँग, विवादका पक्षहरूसँग थुप्रै पटक चाहिँ हामी एकल वार्ताहरू गर्छौँ, छुट्टा छुट्टै वार्ता गरेर अनि ती हरेक विषयहरू जस्तो हामीले चाहिँ पहिला यो अन्तर्व्यक्तिगत विवादमा प्रक्रिया पारित हाम्रो चाहिँ के भन्छ नीति निर्माणहरू, आचार संहिताहरू निर्माण गर्छौँ नि, त्यस्तै चाहिँ उहाँहरूसँग पहिला हामी छुट्टा छुट्टै बस्छौँ अनि छुट्टा छुट्टै आचार संहिताहरू प्रक्रियाहरू निर्माण गरिसकेपछि संयुक्त रूपमा ल्याएर त्यसलाई पारित गराउँछौँ, बल्ल एउटा स्टेप चाहिँ सकिन्छ। त्यसरी चाहिँ यो फरक भनेको चाहिँ पहिला हामी त्यता छुट्टा छुट्टै छलफल गरेर संयुक्तमा ल्याउँछौँ, यहाँ चाहिँ संयुक्त छलफल गर्दै गर्दै यदि टुङ्गोमा पुग्न सकेनौँ, गाह्रो भयो हैन, हामीलाई सकस भयो भने मात्रै हामी एकान्त वार्तामा लैजान्छौँ। र अर्को मैले चाहिँ फरक देखेको संयुक्त त्यो ठुलो जुन छ विवादहरू छ, बहुसरोकारका विवादहरूमा चाहिँ अलिकति समुदायभित्र पनि हामीले मेलमिलाप गराउनु पर्ने के, एउटा समुदायभित्र पनि त्यहाँभित्र थुप्रै मान्छेहरूका चलखेल हुने, त्यो चाहिँ हामीले मलाई मेलमिलापको यो अन्तर्व्यक्तिगत तालिम लिइसकेपछि बहुसरोकारका विवाद समाधान गर्न पनि थुप्रै सहयोग पुगेको थियो कि, किनभने त्यहाँ समुदायभित्रै पनि विवादहरू हामीले समाधान गर्नुपर्ने, दुईटा समुदाय बिचको बीच विवादहरू समाधान गर्दाखेरि तिनै समुदायभित्र पनि छुट्टै छुट्टै अन्तर्व्यक्तिगत विवादहरू, ती थुप्रै कुराहरूले चाहिँ त्यो ठुलो समुदायको विवाद समाधान गर्न गाह्रो भइरहेको अवस्थामा चाहिँ त्यहाँ चाहिँ यो प्रक्रियाले मेलमिलापले, यो मेलमिलाप अन्तर्व्यक्तिगत विवाद समाधान गर्ने प्रक्रियाले थप सहयोग चाहिँ गरेको थियो।
हजुर। अन्तर व्यक्तिगत मेलमिलाप अथवा अदालत प्रेषित मेलमिलापमा चाहिँ 7 चरण भनेर 7वटा चरणको भयो।
हजुर
त्यस्तै बहुसरकारवाला विवादमा पनि त्यस्तो चरण भनेर केही उल्लेख छ?
छ। त्यो चाहिँ हामीले यो तालिम लिँदैको क्रममा गुरु जोन पल लेडरक भन्ने चाहिँ हाम्रो अमेरिकाको युनिभर्सिटीमा प्रोफेसर हुनुहुन्थ्यो र उहाँ चाहिँ इन्टरनेसनल पिस बिल्डर पनि हो। उहाँले हामीलाई तालिममा सिकाउँदै गर्दाखेरि यो प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्र नेपालले अहिले पनि त्यही प्रक्रिया अवलम्बन गरिरहनु भएको छ। त्यसमा चाहिँ हामीले एउटा यो द्वन्द्व रूपान्तरणको पहाड चढ्ने बाटो, द्वन्द्व रूपान्तरणको प्रक्रिया भनेर अवलम्बन गर्छौँ। त्यसमा चाहिँ थुप्रै चरणहरू छ, जस्तो पहिलो पूर्व तयारीको चरण, जसरी 7वटा चरण जस्तै त्यहाँ पनि पूर्व तयारीको चरण गर्छौँ।
त्यहाँको ठ्याक्कै भन्नु पऱ्यो भने कति चरण छ?
त्यहाँको चाहिँ अब ठ्याक्कै 8-9 वटा होइन, यति नै भन्ने भन्दा नि 8-9 वटा चरणहरू, जस्तो पूर्व तयारी, द्वन्द्व नक्साङ्कन, माकुरा समूहको निर्माण, त्यसपछि बल्ल प्रक्रिया प्रस्तावमा धारणा सङ्कलन, अनि त्यसपछि सवालको खोजी गर्ने, अनि सवालमा चाहिँ सवाल पारित गर्ने, फेरि विकल्पको खोजी गर्न पक्षहरू सबै कहाँ जाने र विकल्पहरू चाहिँ सहमतिको रूपमा पारित गर्ने गरेर त्यो 7-8 वटा चरणहरू चाहिँ त्यहाँ पनि हुन्छ।
आवश्यकता त्यसमा सुनेको माकुराले विवाद मिलायो भन्ने कतै समाचारमा पनि सुन्ने गरिन्छ।
हजुर हजुर
के त्यो माकुरा भनेको मेलमिलापकर्ताहरू नै हो?
हजुर। उहाँहरू चाहिँ मेलमिलापकर्ता जत्तिकै नै, जस्तो अब यो तालिमै नलिएको भए पनि उहाँहरूले 3 दिनको 4 दिनको चाहिँ उहाँहरूलाई पनि विवाद कसरी समाधान गर्ने भनेर तालिम दिन्छौँ। उहाँहरू भनेको चाहिँ हजुर उहाँहरू चाहिँ विवादित पक्ष अथवा विवादमा संलग्न पक्षहरूकै प्रतिनिधि हो।
ओरिएन्टेसन चाहिँ गरेको हुन्छ।
तर कस्तो प्रतिनिधि भन्दा उहाँहरूलाई अर्को पक्षले पनि विश्वास गरेको, सहजीकरण गर्न सक्ने, समय दिन सक्ने, अलिकति सामूहिक हितमा काम गरौँ भन्ने भावना भएको त्यस्तो खालको व्यक्तिहरू चाहिँ समुदायहरूबाटै छनौट गरेर, विवादमा संलग्न पक्षहरूबाटै छनौट गरेर एउटा समूह बन्छ र त्यो सहजकर्ताहरूसँगै उहाँहरूको अब द्वन्द्व र पक्षहरू हेरेर कतिजनाको बनाउने भन्ने एउटा टिम बनाइसकेपछि उहाँहरूलाई पनि हामीले 3 दिनको चाहिँ ओरिएन्टेसनहरू दिने गरिन्छ। त्यो ओरिएन्टेसन गरिसकेपछि उहाँहरू पनि एज अ मेलमिलापकर्ताकै रूपमा त्यो विवादमा सहजीकरण गर्ने सहजकर्ताकै रूपमा उहाँहरूले काम गर्नुहुन्छ।
सहज गर्न नै भयो।
खालि त्यसलाई चाहिँ त्यो माकुराको जालो र माकुराको गुण, माकुराको जालोको गुणसँग उहाँहरूको पनि गुण भूमिकाहरू मिल्ने भएको भएर त्यसलाई चाहिँ माकुरा समूह भनेर हामीले भनेका।
स्थानीय न्यायिक समितिमा पनि तपाईँ सूचीकृत हुनुहुन्छ।
हजुर
त्यस्तो केही स्थानीय निकायका सूचीकृत हुनेको त्यहाँनिर पनि तपाईँले आफूले तालिमको क्रममा राख्नुभएको विषयवस्तु जस्तै हरेक स्थानीय निकायमा जुन ठाउँमा तपाईँ इन्भल्भ हुनुहुन्छ त्यो निकायमा के साँच्चीकै त्यो मेलमिलापको विधि प्रक्रिया दर्शन त्यो अनुसारले काम कारबाहीहरू कतिको भएको जस्तो तपाईँले देख्नुहुन्छ?
हजुर, अब कोसिस गरिरहनु भएको छ होइन। स्थानीय तहहरूले पनि अब भर्खर कतिपय स्थानीय तहहरूले त मेलमिलापकर्ता उत्पादन पनि गर्नुभएको छैन। कतिपयमा चाहिँ लामो समयदेखि जस्तो हामीभन्दा अगाडिदेखि मेलमिलाप गरिरहनु भएको, मेलमिलापकर्ताको चाहिँ तालिम लिइरहनु भएको साथीहरूलाई मैले अस्ति 2 दिनको चाहिँ पुनर्ताजगी दिने अवसर पनि प्राप्त गरेँ। उहाँहरू मैले भन्दा अगाडि नै उहाँहरू 69 59मा भन्नुहुन्थ्यो, 59मा हामीले मेलमिलापको तालिम लिएको सुरुमा भन्नुहुन्थ्यो। त्यो 59मा तालिम लिएका जनशक्तिहरूलाई न्यायिक समितिले चाहिँ अहिलेसम्म पनि उहाँहरूलाई नै इन्हान्स गरेर होइन, त्यहाँ चाहिँ अलिकति अनुभवी लामो समयदेखि समुदायमा काम गरिरहनु भएको मानिसहरूलाई चाहिँ उहाँहरूले थप पुनर्ताजगी दिने, अरू कानुनी सचेतनाका तालिमहरू दिने गरेर उहाँहरूलाई नै परिचालन गर्दै आउनुभएको रहेछ क्या। त्यो मलाई एकदमै राम्रो लाग्यो, किनभने त्यो सम्पत्ति हो नि त, लामो समयदेखि काम गर्दै आउनुभएको।
कुन स्थानीय निकायको कुरा गर्दै?
यो चाहिँ गैँडाकोट नगरपालिकाले चाहिँ लामो समयदेखि काम गर्नुभएको साथीहरूलाई चाहिँ त्यसरी तालिम दिँदै आउनुभएको रहेछ। एकदमै विवाद समाधानको क्षेत्रमा चाहिँ उहाँहरूको लामो अनुभवहरू पनि हामीले सुन्ने मौका पायौँ त्यहाँनिर चाहिँ नवलपरासीको हाम्रो सुस्तापुर भएको गैँडाकोट नगरपालिकाले। र त्यसरी चाहिँ अब सुरुवात गर्नुभएको छ, राम्रो सुरुवात चाहिँ नगरपालिकाहरूले गर्नुभएको छ। तर नगरपालिकाको न्यायिक समिति र त्यहाँ काम गर्ने कर्मचारीहरू भनौँ उहाँहरूलाई पनि अब यो अझै बढी होइन उहाँहरूको क्षमता विकासका लागि थुप्रै काम गर्न चाहिँ बाँकी छ। उहाँहरूले पहिलो कार्यकालभन्दा त अहिलेको कार्यकालको जुन न्यायिक समिति छ उहाँहरूलाई केही सजिलो त छ। सुरुमा त उहाँहरूलाई होइन कानुनै थिएन, कसरी काम गर्ने भन्ने अभ्यास थिएन, अनुभव थिएन। अहिलेको लागि केही सजिलो त छ, तर पनि अझै गर्नुपर्ने कामहरू चाहिँ न्यायिक समितिकोले मेलमिलापको क्षेत्रमा गर्नुपर्ने कामहरू थुप्रै गर्न चाहिँ बाँकी छ। उहाँहरूलाई पनि थुप्रै त्यो सहयोगको खाँचो चाहिँ छ।
हजुर, यहाँको अनुभवमा जुन छलफलमा तपाईँ बसिरहेको हुन्छ, यो मेलमिलापको सन्दर्भमा ठ्याक्कै अविस्मरणीय यस्तो दृष्टान्त छ सर, म यो चाहिँ भन्न चाहन्छु भन्ने त्यस्तो के?
यो चाहिँ मलाई अलिकति बहुसरोकारकै कुरामा भनौँ न, हामी त अलिकति यो भाषा होइन विभिन्न जात जाति भाषा संस्कृतिको मानिसहरू बसेको ठाउँ। मैले चाहिँ विगतमा नवलपरासी जिल्लामा एउटा यो कुलोसँग सम्बन्धित विवादमा काम गर्ने अवसर पाएको थिएँ।
ओके।
त्यहाँ सहजीकरण गर्न जाँदाखेरि चाहिँ मलाई त्यतिखेरको प्रतापपुर गाविस हो, अहिले कुन पर्छ यो सुस्ताको नजिक नजिक चाहिँ त्यहाँनिर यो पश्चिम गण्डकको नहरको विवादमा चाहिँ म त्यहाँ सहजीकरण गर्न गएको थिएँ। त्यहाँ मलाई कस्तो समस्या भने त्यहाँ महिला दिदीबहिनीहरू नेपाली भाषा बोल्न पनि नजान्ने, हाम्रो भाषा बुझ्दा पनि नबुझ्ने भनौँ न, नेपाली भाषा बुझ्दा पनि नबुझ्ने, उहाँहरूले त्यहाँ अवधि मैथिली के भाषा हो त्यो प्रयोग गर्नुहुन्थ्यो।
ओके।
अनि म चाहिँ उहाँहरूले बोलेको चाहिँ बुझ्ने, उहाँहरूको भाषा बुझ्ने तर फर्काउन नजान्ने।
ओके,
अनि पुरुष समुदाय जो पुरुष साथीहरू हुनुहुन्छ उहाँहरू बैठकमा आउँदाखेरि उहाँहरू पनि बोल्न चाहिँ नेपाली नबोल्ने तर मैले नेपाली बोल्दाखेरि बुझ्ने, त्यो खालको ठाउँमा चाहिँ मलाई सुरु सुरुमा चाहिँ अब उहाँहरूसँग मैले कसरी कुरा गर्ने त भन्ने एउटा खालको अन्यलता थियो।
बुझ्ने।
मैले लामो समय कुरा गर्दाखेरि उहाँहरूसँग पछि हिन्दी बुझ्नुहुन्छ भनेर सोधेँ। अब उहाँहरूको चाहिँ अलिकति इन्डिया नजिक पनि भएको भएर पारिवारिक सम्बन्धहरू पनि इन्डियासँग अलिक बढी हुने भएको भएर उहाँहरूले हिन्दी राम्रो बुझ्ने, अनि मलाई सजिलो चाहिँ के भने मलाई हिन्दी बोल्न आउने भइसकेपछि मैले लामो समयसम्म त्यहाँ हिन्दी भाषामा चाहिँ सहजीकरण गरेर त्यहाँ चाहिँ काम गरेर आएको थिएँ।
ओके।
त्यो चाहिँ मलाई अहिले पनि एकदम, अब त्यसपछि त फेरि पनि मैले अरू भाषामा काम गर्नु परेन, त्यो एउटा चाहिँ मलाई अलि अविस्मरणीय लाग्छ आफूले काम गरेकोमा।
त्यो नवलपरासीको जुन गण्डक क्षेत्रको जुन विवाद भन्नुभयो त्यो के सेटल भयो, विवाद सम्पन्न?
हजुर, त्यो हामीले एक खालको सहमति चाहिँ त्यहाँ भयो। कुलोको जग्गा चाहिँ समुदायमा चाहिँ अलिकति कसैले खेत बनाइदिने, कसैले कुलोको जग्गामाथि चाहिँ घरहरू सानसानो झुपडीहरू राखेर बसिदिनु भएको थियो। उहाँहरूले चाहिँ नगर त्यो पश्चिम गण्डक नहर चाहिँ बनाइदिएको कुलो बनाउने समयमा चाहिँ हामीले छोड्ने भन्ने सहमति गर्नुभएको थियो। पछिल्लो 1-1.5 वर्ष मैले जति बेलासम्म काम गरेँ त्यति बेलासम्म मैले उहाँहरूले के गरिरहनु भएको छ भनेर फलोअप पनि गर्थेँ। त बजेट चाहिँ निकासा नभइकन त त्यो कुलो बन्ने कुरो पनि भएन भन्ने कुराहरूले चाहिँ गरिरहनु भएको थियो। अब अहिले कार्यान्वयनमा चाहिँ ठ्याक्कै के भइरहेछ भनेर म अहिले अपडेट छैन। त्यसरी चाहिँ उहाँहरूले एक खालको सहमति गर्नुभएको थियो।
यो मेलमिलापको सन्दर्भमा आज हामी बहुसरकारवाला विवादमा माकुराले खेल्ने भूमिका अथवा सहजकर्ता लगायतको विषय र एउटा दृष्टान्त जो नवलपुरको गण्डक नहरको विषयमा भएको सफल मेलमिलापको दृष्टान्तको विषयमा छलफल गर्दैथ्यौँ। छोटो विश्राम लिन चाहन्छु, छोटो विश्राम।
मैले त्यसको लागि के मात्र गरिनँ। आज मैसँग बोल्दिनँ। त्यसलाई कसरी ठिक पार्नुपर्छ आइडिया मलाई थाहा छ।
के हो यार त्यस्तो आइडिया, जान्न पाए हामीलाई नि काम लाग्ला।
भय पर्दैन,
भन्न भन्न।
कसैलाई नभन्न। सबैभन्दा पहिला सोसियल मिडियामा त्यसको नामबाट नक्कली खाता खोल्ने, त्यसपछि साथी र इष्टमित्रहरूसँग साथी बनेर कुरा गर्ने, त्यसपछि अश्लील र भ्रामक तस्बिरहरू पठाइदिने, अपलोड पनि गरिदिने, पुरै बेइज्जत गरिदिने।
हैट, के यस्तो अपराधिक कुरा गरेको, यो त सोच्नु पनि नहुने।
यस्तो अपराध गर्नेलाई 1 लाख रुपैयाँसम्मको जरिवाना र 5 वर्षसम्मको कैद सजाय हुन्छ। अपराध गर्नेलाई मात्र होइन, उक्साउनेलाई पनि सजाय हुन्छ।
निषेध गरिएका सामग्री इन्टरनेट वा कम्प्युटर माध्यमबाट पटक पटक प्रकाशन र प्रदर्शन गरेमा अघिल्लो पटकभन्दा डेढी सजाय हुन्छ।
बागमती प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सञ्चार रजिस्ट्रारको कार्यालय।
पुनः नमस्कार। विश्रामभन्दा अगाडि हामीले गर्दै गएको कुराहरू भनेको बहुसरकारवाला विवाद र जुन तालिमको दौरानमा भएको विषयवस्तु र न्यायिक समितिका केही सुधार गर्नुपर्ने विषयमा छलफल गर्दैथ्यौँ। पुनः विश्रामपछि म स्वागत गर्न चाहन्छु। स्वागत।
धन्यवाद।
हामीले अहिले कुरा गर्दै गर्दाखेरि जुन बहुसरकारवाला विवादको सफल दृष्टान्तको विषयमा यहाँले कुरा राख्नुभयो, त्यस्तै अन्तर व्यक्तिगत मेलमिलाप जो व्यक्ति व्यक्तिको मेलमिलाप गरिन्छ, त्यस्तोमा कुनै त्यस्तो दृष्टान्त जुन दृष्टान्तले चाहिँ तपाईँको मन छोइरहेको छ अथवा भनौँ न मेलमिलाप गरिसकेपछि विवाद समाधान भयो भने विवादका पक्षहरूले प्राप्त गर्ने सार्वसन्तुष्टि, प्रक्रियागत सन्तुष्टि र मनोवैज्ञानिक सन्तुष्टि, तिनै प्रकारको सन्तुष्टि दिलाउनको लागि मेरो सहजीकरण चाहिँ यतिसम्म ठिक थियो भन्ने त्यस्तो केही दृष्टान्त बताउन सक्नुहुन्छ?
मनोवैज्ञानिक। मैले चाहिँ धुलिखेल नगरपालिकामा सूचीकृत भएर काम गर्दाखेरि 4-5 वटा जति विवादहरू समाधान गरेँ।
हजुर।
एकजना चाहिँ यो जेठाजु र बुहारी बिचमा चाहिँ यो भूकम्पको घर बनाउने क्रममा थोरै जग्गा जेठाजुले चाहिँ मेरो जग्गा मिचिदिनु भयो भन्ने हिसाबले चाहिँ न्यायिक समितिमा विवाद आएको रहेछ। न्यायिक समितिले हामीलाई रिफर गरिसकेपछि मैले हाम्रो मेलमिलाप केन्द्रमा वडामा बसेर त्यो विवाद समाधान गर्ने मौका चाहिँ मैले पाएको थिएँ।
हजुर,
अनि उहाँहरूसँग छलफल गर्दै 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 गइसकेपछि त्यहाँ विभिन्न आरोप प्रत्यारोपहरू होइन थुप्रै कुराहरू भए जेठाजु बुहारीको बिचमा।
एकदम।
अनि उहाँ बुहारी चाहिँ श्रीमान बित्नुभएको एकल महिला हुनुहुँदो रहेछ। अनि विवाद समाधान गरिसकेपछि उहाँहरूको विवाद समाधान भयो। त्यो त्यति जति मिचेको जग्गा हो त्यो दाजुभाइको अंशै भएको भएर अर्कोबाट म काटेर दिन्छु, मेरो त्यस्तो चाहिँ नियत पनि थिएन, घर बनाउनु मिलेन, चोसो मिलेन, त्यो भएर मैले गरेको हो भन्ने खालको कुरा चाहिँ उहाँहरूले बिचमा भइसकेपछि अनि कुराहरू उहाँहरूको मिल्यो। कुरा मिलिसकेपछि अनि अब सहमति पत्रहरू लेख्यौँ, हस्ताक्षर गरायौँ होइन, सबै गराइसकेर अनि अब जब निस्किने बेला भयो त्यतिखेर चाहिँ उहाँले जो बुहारी हुनुहुन्थ्यो उहाँले जेठाजुलाई चाहिँ तपाईँसँग मेरो विवाद भइसकेपछि मलाई चाहिँ समुदायको मान्छेले हेप्ने होइन, यसको को छ र होइन, यो जेठाजुसँग त मिलेर बसेको छैन, यसको को छ र भनेर हेप्छन्, मेरो चाहिँ पाखाको घाँसहरू काटिदिन्छन् अनि फलानुले फलानुले यसरी चाहिँ घाँसहरू काटिदिन्छन्, तपाईँले त्यति चाहिँ भनिदिन पर्यो दाइ भनेर त्यो त्यही समस्या समाधान भइसक्ने बित्तिकै चाहिँ उहाँलाई त्यो कति पीडा भनौँ न, त्यो जेठाजुसँग नमिल्दाखेरि भएका कति समस्याहरू रहेछन् नि त, हजुरले त्यति चाहिँ भनिदिन पर्यो भनेर त्यो अनुरोध गर्नुभयो क्या उहाँले त्यहीँनिर।
हजुर।
त्यतिखेर चाहिँ मलाई एकदमै उहाँहरूको बिचमा मेलमिलाप गराउन सकियो भन्ने लागेको एउटा। र अर्को श्रीमान श्रीमतीको विवादमा पनि त्यस्तै भएको छ। म अहिले पनि त्यो चाहिँ मेरो आफ्नै गाउँको हो, मेरो नजिकैको, मेरो माइती नजिकैको भएको भएर अहिले पनि जाँदाखेरि यसो समुदायको मान्छेहरूसँग कुरा गर्छु, के छ कसो छ उहाँहरूको बुझ्छु।
हजुर
लगभग अब 7 वर्ष 8 वर्ष अगाडि मैले उहाँहरूको मेलमिलाप गराएको थिएँ श्रीमान श्रीमतीको बिचमा। त्यो पनि एकदमै अहिलेसम्म उहाँहरूले जे सहमति गर्नुभएको थियो त्यो सहमति अनुसार उहाँहरूले घर बनाउनेदेखि लिएर होइन, उहाँहरूको त्यो पैसा त्यो सरकारी जागिरेको बिचमा जागिर छुटेको पैसा लिएर आउने नलिएर आउने बिचको विवाद थियो।
हजुर
उहाँहरूको अहिले पनि एकदमै राम्रो सम्बन्ध भएको छ भन्ने सुन्दाखेरि चाहिँ एकदम आनन्द आउँछ सर।
अच्छा। यहाँसँग केही कुरा गर्दा गर्दै यहाँ तालिमहरू विभिन्न सङ्घ संस्था लगायत मा तालिमहरू दिइराख्नु भएको अनुभव छ। केही प्रश्न राख्न चाहन्छु, यो छोटो प्रश्न हुनसक्छ।
हस् हस्, हुन्छ सर,
7 चरण भने जस्तै करिब करिब हामी 7वटा प्रश्न राख्छौँ, ठिक छ?
हुन्छ।
सकेसम्म यसको एन्सरिङ चाहिँ छोटो रूपमा दिनुहोला। पहिलो विवाद के हो?
विवाद भनेको त असमझदारी नै हो, एकअर्का बिचको मनमुटाव हो। खालि एकले अर्कालाई नबुझ्दाखेरि नै विवाद सृजना हुन्छ जस्तो लाग्छ।
मुद्दा
मुद्दा त अब विवाद बढ्दै गइसकेपछि त्यो इगो नै हो। मुद्दा भनेको चाहिँ अब इगोको रूपमा आइसकेपछि नै बल्ल अदालत जान्छ, त्यसलाई चाहिँ हामी मुद्दाको रूपमा लिन्छौँ।
अदालत आइसकेपछि। हित,
हित भनेको पक्षहरूको अन्तर्निहित चाहना, विवादबाट उनीहरूले प्राप्त गर्न खोजेको कुरा भनौँ न, विवादको विषयवस्तुको पछाडि लुकेको उनीहरूको चाहना हो।
एकान्त वार्ता,
एकान्त वार्ता चाहिँ अब यसलाई हामी ककस पनि भन्छौँ होइन। त्यही भएर म चाहिँ के भन्छु भने जब मेलमिलापकर्तालाई सकस हुन्छ नि, विवादका पक्षहरूको भित्री कुराहरू बाहिर निकाल्न नसकेपछि जब उहाँहरूलाई सकस हुन्छ त्यसपछि चाहिँ पक्षलाई ककस गराउनुपर्छ भन्छु मैले। त्यही भएर एकान्त वार्ता भनेको चाहिँ उहाँहरूका कुराहरू जुन लुकेका कुराहरू विभिन्न कुराहरू बाहिर निकाल्न नसक्दाखेरि एक्ला एक्लै छलफल गर्ने प्रक्रिया हो।
सम्भाव्य मिलनबिन्दुको क्षेत्र,
यो जोपा पनि भन्छौँ होइन हामी यो मेलमिलापमा चाहिँ यो सम्भाव्य मिलनबिन्दुको क्षेत्र खोजी गरिदिन सक्यौँ भने चाहिँ एकदमै कठिन परिस्थितिमा पनि हामी विवादलाई समाधान गर्न सक्छौँ। जस्तो हामी बाट्ना वाट्ना जोपा सँगसँगै आउँछ, बट्ना वट्नाको प्रयोग गरेर उहाँहरूलाई चाहिँ यो त अब अलिकति विवाद अब समाधान हुँदैन है होइन, मेलमिलापकर्ताले केही गरेन भने चाहिँ उहाँहरू वार्ताको टेबल छोडेर बाहिर जानुहुन्छ भन्ने भइसकेपछि हामी चाहिँ त्यो थप सिप औजारहरू मेलमिलापकर्ताले प्रयोग गर्नुपर्छ भन्छौँ। त्यो सन्दर्भमा चाहिँ यो जोपा आएको हुन्छ। त्यही भएर बेस्ट अल्टरनेटिभ के हो होइन, विवाद समाधान भइसकेपछि अथवा विवाद समाधान हुँदा उहाँहरूलाई हुने फाइदा के के हो, विवाद समाधान नहुँदाखेरि हुने घाटाहरू बेफाइदाहरू के के छन् त भन्ने दुईटा कुरा देखाइदिएर अनि त्यहाँभित्रबाट चाहिँ हामीले जोपा उहाँहरूलाई चाहिँ क्रिएट गराइदिन सक्छौँ क्या। त्यो विवाद अहिले समाधान नहुँदाखेरि तपाईँलाई यो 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 सम्भावित हुन सक्छ होला नि, के लाग्छ होइन, यो यो फाइदा हुन सक्छ होला नि, यतातिर पनि विचार गर्ने कि भनेर त्यो पक्षहरूलाई चाहिँ हामी त्यो सम्भावित क्षेत्रहरू पहिचान गर्नको लागि चाहिँ त्यो जोपासम्म ल्याउनको लागि सहयोग
जस्टिस अथवा न्याय,
गर्ने। न्याय भनेको अनुभूति हो।
त्यसो भए मेलमिलाप।
मेलमिलाप त अब मेलमिलापलाई ठ्याक्कै भन्दाखेरि पक्षहरूको मिलनबिन्दु, उहाँहरूले आफूले आफ्नो विवादमा आफैले निर्णय गर्ने प्रक्रिया नै मेलमिलाप हो।
न्यायिक समितिमा पनि तपाईँको एक किसिमको अनुभूतिहरू छन्, आफ्नो न्यायिक समितिमा पनि बस्नु भएको छ र धेरै किसिमको तालिमहरूमा पनि केही कुराहरू राख्नु भएको छ।
हजुर,
विवादका पक्षहरू र न्यायिक समितिले गर्नुपर्ने, आफूले गर्नुपर्ने कामहरू चाहिँ यो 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 काम चाहिँ गर्न बाँकी छ भन्ने त्यस्तो केही?
जस्तो अब पक्षबाट जाउँ पहिला होइन, जस्तो न्यायिक समितिमै अथवा स्थानीय तहमा हेर्ने हो भने उहाँहरूलाई के समस्या छ, यसो अनुभवहरू के सेयर गर्नुहुन्छ न्यायिक समितिमा पनि भने विवाद दर्ता गरिदिने, पक्ष नै नआइदिने, जो विवादका लागि आउनुहुन्छ उहाँहरू पक्ष नै उपस्थित नभइदिने, निवेदन दर्ता गर्ने पक्ष नै नआइदिने खालको पनि छ। त्यही भएर अब मेलमिलापलाई चाहिँ स्थानीय तहमा पनि अलिकति समुदायहरूले अपनत्व लिने गरी होइन, न्यायिक समितिमा गइसकेपछि के नै हो र अदालत गएको भए चाहिँ त्यहाँ बाध्यकारी हुने भयो, न्यायिक समितिलाई पनि त्यति नै बाध्यकारी हुने गरी कानुनले त बाध्यकारी नै बनाएको छ, तर व्यवहारमा चाहिँ उहाँहरू आइदिनुहुन्न, नआइदिइसकेपछि हामीले कसरी ल्याउने भन्ने खालको एउटा समस्या चाहिँ उहाँहरूले फेस गर्नुभएको छ। त्यही भएर विवादमा जो पक्षहरू आउनुहुन्छ उहाँहरूले पनि निवेदन राखिसकेपछि त होइन त्यसको फलोअपमा आफू पनि आउनुपर्ने हो, तर त्यो नआइदिने खालको प्रक्रियाहरू चाहिँ नआइदिएको चाहिँ हामीले धेरै ठाउँमा त्यो गुनासोहरू चाहिँ सुनेका छौँ।
गुनासो सुन्नु।
उपत्यकाभित्रको अदालत र उपत्यकाभित्रको नगरपालिकाहरूको न्यायिक समिति, यो दुईटामा अलिकति कम्पेरेटिभ कुरा गर्नु पर्यो भने अदालतमा हुने मेलमिलापको प्रक्रियाको र त्यसको मेलमिलाप केन्द्रको एक किसिमको मैत्री, मेलमिलाप मैत्री र स्थानीय निकायमा हुने मेलमिलापको केन्द्र र त्यसको चाहिँ कतिको मेलमिलाप मैत्री छ त्यो तुलनात्मक रूपमा?
अदालतमा भन्दा त स्थानीय तहमा अलि मेलमिलाप केन्द्रहरू अलिकति व्यवस्थित गर्न सकिएको, अलिकति मेलमिलाप मैत्री छ जस्तो लाग्छ मलाई। किनभने मैले अदालत प्रेषित ठ्याक्कै मेलमिलापै त गराएको छैन, तर म एज अ कानुन व्यवसायीको रूपमा काम गर्दै गर्दाखेरि मैले नै काम गरेका मुद्दाहरू पनि मेलमिलापमा पठाइरहेको छु। अनि त्यहाँनिर चाहिँ अलिकति यो प्रक्रियाहरू चाहिँ फलो नगर्ने होइन मेलमिलापकर्ताले र कतिपय कानुन व्यवसायीहरूले नि यो चाहिँ मेलमिलापमा पठाउने भनेको प्रक्रिया हो होइन, यसलाई त्यहीँबाट समाधान गर्नुपर्छ भन्ने छैन। मलाई हालसालै एउटा मुद्दामा मैले हाम्रो पक्ष पनि मेलमिलापमा जानुभयो अनि मिल्ने खालको कुरा चाहिँ दुवै पक्षको आइसकेपछि थपौँ न त होइन, एक महिना समय थपौँ के भयो त, मेलमिलापबाटै मिल्छ भने अब हामी त अलिकति बढी हरेक विवादहरू मेलमिलापबाटै मिलोस् भन्ने चाहना हुँदो रहेछ क्या, हामी मेलमिलापबाट अगाडि आएको मान्छेहरूलाई चाहिँ मिलोस् न त भन्ने खालको हेर्दाखेरि चाहिँ उहाँहरूले होइन मिल्न चाहिँ मिलापत्रबाटै मिल्ने हो, तर यसलाई चाहिँ फर्काइदिउँ होइन, अहिले चाहिँ फाँटमै फर्काइदिउँ अनि पछि तपाईँ हामी बसेर मेलमिलाप गरौँला भन्ने खालको कुरा पनि अर्कोतर्फको कानुन व्यवसायीहरूबाट प्रस्ताव आयो क्या। अनि किन त यो त अब मेलमिलापमा पठाएको छ होइन, इजलासले मेलमिलापमा गर्नुहोस् भनेर पठाएको छ भने एक महिना त हामीले गुजार्यौँ, अब उहाँहरू मिल्ने मनसायमा नै हुनुहुन्छ पक्षहरू भने चाहिँ अर्को महिना राखौँ न त भन्दा होइन उता प्रक्रिया चल्दै गर्छ अनि तपाईँ हामी छलफल गरेर मेलमिलापमा जाउँला, मिलापत्र गरौँला भन्ने खालको यो यसलाई चाहिँ अदालतले चाहिँ पठाउने एउटा प्रक्रिया मात्र हो, यो गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्ने हिसाबले लिएको हो कि भन्ने जस्तो चाहिँ मलाई फिल भयो क्या। अनि अदालतमा चाहिँ अलिकति यसलाई मुद्दा मिलाउने, मन मिलाउने भन्दा पनि मुद्दा मिलाउने खालको विषयवस्तु चाहिँ हो मेलमिलाप भन्ने हिसाबले लिनुभएको छ भन्ने लाग्छ मलाई। तर मेलमिलाप भनेको चाहिँ मुद्दा मात्र होइन कि मन मिलाउने कुरा हो होइन। हाम्रो आदरणीय चुपबहादुर थापा सर भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ नि त यो त मन सिलाउने डक्टर हो हामी मेलमिलापकर्ता भनेको जस्तै। र यो मुद्दा मात्र होइन मन मिलाउने प्रक्रिया हुनुपर्छ, यो प्रक्रियै त्यही हो जस्तो लाग्छ मलाई चाहिँ।
अदालतमा भइरहेको मुद्दा मिलाउने काम त्यति सन्तोषजनक रहेन।
त्यति हजुर, यो चाहिँ मुद्दै मात्र मिलाउने होइन, म पक्षको मन मिलाउने भन्दा पनि मुद्दा मिलाउने प्रक्रिया चाहिँ मेलमिलाप हो भन्ने हिसाबले लिएको छ।
मुद्दा मिलाउने
र यो मेलमिलापलाई चाहिँ खालि एउटा यो चाहिँ फर्मालिटीको हिसाबले चाहिँ अदालत प्रेषितमा चाहिँ अलिक बढी फर्मालिटीको हिसाबले जान्छ जस्तो लाग्छ। त जस्तो तपाईँ सम्बन्ध विच्छेदकै मुद्दा हेर्नुभयो भने अदालतमा आएका कति जोडी चाहिँ हामी हाम्रो मन मिल्यो सम्बन्ध विच्छेद गर्दैनौँ भनेर फर्केका छन् त छैनन् नि त।
यता
त्यहाँ मेलमिलाप केमा हुन्छ भन्दा तिमी कति लिने, कति दिने, कतिमा मिल्ने भन्ने कुरामा मात्रै मेलमिलाप हुन्छ जस्तो फिल चाहिँ मलाई हुन्छ क्या। त्यो चाहिँ वास्तवमा मेलमिलाप त्यो होइन कि मेलमिलाप भनेको चाहिँ मन मिलाउने कुरा हो जस्तो लाग्छ।
ओके, अदालत बाहेकको स्थानीय निकायमा त्यस्तो मन मिलाउने प्रक्रियाहरू कतिको भएको अनुभूति छ?
होइन, त्यहाँ चाहिँ हुन्छ सर। जस्तो स्थानीय तहमा चाहिँ सामुदायिक मेलमिलापमा कुरा गर्दाखेरि हामी मन मिलाएरै पठाउने प्रक्रिया नै हामीले जस्तो तालिममा पनि त्यही भन्छौँ। यो चाहिँ मुद्दा फर्च्योट मात्र होइन, पक्षहरूलाई जुन अघि हजुरले पनि भन्नुभयो तीन प्रकारको सन्तुष्टिको कुरा गर्छौँ हामी होइन, मनोवैज्ञानिक रूपमा उहाँहरूले पाउने परिणाममा र प्रक्रियामा, यो तिनैमा चाहिँ सन्तुष्ट गराएर अगाडि बढ्ने प्रक्रिया नै हो। र स्थानीय तहमा जति पनि मेलमिलाप हुन्छ त्यो मेलमिलाप हुँदाखेरि चाहिँ मन मिलाउने नै कुराहरू नै बढी हुन्छ मुद्दा मिलाउने भन्दा पनि।
यो मेलमिलाप सम्बन्धी कार्यक्रम यहाँले सामाजिक सञ्जाल युट्युब लगायतमा पनि भिजिट गरेर हेर्न देख्न सक्नुहुन्छ। मेलमिलाप सम्बन्धी विभिन्न किसिमको गतिविधि, सुझाव, जानकारी अथवा केही समाचारहरू तपाईँहरूलाई आवश्यक छ भने यो विषयमा स्क्रिनमा दिएको ठेगानामा यहाँहरूले प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै व्यस्त समय, छोटो समयको एउटा सम्पर्कलाई, फोन सम्पर्कलाई तपाईँले स्वीकार गरेर टेलिभिजनसम्म आइपुग्नु भएको छ। यो मेलमिलाप कार्यक्रम मार्फत दर्शक जो मुलुकको कुना कन्दरामा रहेर पनि यो टेलिभिजन हेरिराख्नुभएका, ती विवादमा रुमलिराख्नुभएका दर्शक महानुभावहरूलाई के बताइदिन चाहनुहुन्छ, सन्देश स्वरूप केही कुरा राखिदिनुहोस् न।
सर्वप्रथम त यो प्लेटफर्म जुन उपलब्ध गराइदिनु भयो यसको लागि हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब अर्को चाहिँ यो जुन मेलमिलाप प्रक्रिया भनेको विवाद समाधानको सबैभन्दा राम्रो तरिका हो, जुन चाहिँ समझदारीपूर्ण रूपमा दुवै पक्षको जित हुने, दुवै पक्षको हित हुने, दुवैले आफ्नो निर्णय आफै गर्न पाउने, जुन एकदमै विवाद समाधानको सबैभन्दा राम्रो, उपयुक्त र भरपर्दो प्रक्रिया भन्छौँ हामी, यो प्रक्रिया छ। र अहिले त हाम्रो 753वटा स्थानीय तहमा न्यायिक समिति छ। सानातिना विवादहरू जुन चाहिँ अदालत नआइकन स्थानीय तहमै मिलाउनु पर्ने विवादहरू छन्, त्यस्ता विवादहरू चाहिँ सकभर स्थानीय तहमा रहेको मेलमिलाप केन्द्र अथवा न्यायिक समिति मार्फत चाहिँ मेलमिलापकै माध्यमबाट मिलाउनु भयो भने यहाँहरूको अमूल्य समय, श्रम होइन, त्यो विवादमा झैझगडामा बिताउनु पर्ने समय चाहिँ ऊर्जाशील काममा हामी बिताउन सक्छौँ। त्यो भएर सम्पूर्णलाई विवाद, सानातिना विवादहरूलाई लिएर अदालत नजाउँ, मेलमिलाप गरौँ समुदायमा र मन मिलाउँ होइन। मन मिल्यो भने चाहिँ सबै कुराहरू मिल्छ, हामी चाहिँ समुन्नत समाज निर्माण गर्न सक्छौँ भन्ने लाग्छ।
धन्यवाद। व्यस्त समय र छोटो सम्पर्कलाई पनि स्वीकार गरेर यो टेलिभिजनमा आफ्नो मनका कुराहरू र आफ्नो सुझावहरू राख्नुभएकोमा धेरै धेरै धन्यवाद। आभार व्यक्त गर्दछु।
धन्यवाद सर।